अघि बढ्न चाहने नेपाली महिलाका लागि साहित्य सिर्जना केवल रहरको विषय होइन, समय, सङ्घर्ष र आत्मविश्वासको परीक्षा पनि हो। घर परिवारको जिम्मेवारी, पेसागत बाध्यता र सामाजिक अपेक्षाबीच आफ्ना भावना र विचारलाई शब्दमा उतार्दै निरन्तर कलम चलाइरहनु आफैमा चुनौतीपूर्ण यात्रा हो। तर यिनै चुनौतीलाई अवसरमा बदल्दै साहित्य मार्फत समाजसँग संवाद गरिरहेका महिला स्रष्टाहरूको सङ्ख्या बढ्दै गएको छ। उनीहरूका लागि साहित्य लेखन लेखन मात्र होइन, आत्मविश्वास, आत्मअभिव्यक्ति, चेतना र परिवर्तनको माध्यम बनेको छ। नारी साहित्य सिर्जना मञ्च बुटवलले आयोजना गरेको कार्यक्रममा भेटिएका तीन साहित्यकारहरूले आफ्ना साहित्यिक यात्राका अनुभव सुनाएका छन्। निरन्तर साहित्य साधनामा सक्रिय साहित्यकार दुर्गा पौडेल साहित्यले जीवनलाई अझै सरल र गहिरो रूपमा बुझ्न सहयोग गरेको बताउनुहुन्छ।
चारवटा बाल साहित्यका पुस्तक प्रकाशित छन्। एउटा युवा किशोर कथा सङ्ग्रह रसाएका आँखा भन्ने छ। अनि गरेर पाँच छवटा, छवटा सातवटा किताब मैले प्रकाशित गरिसकेकी छु। यो साहित्य लेखन मेरो सानैदेखिको रुचिको विषय हो। त्यसैमाथि अझ बाल साहित्य मैले आफैले।
कतिपय महिलाहरू रहरले साहित्य लेख्न सुरु गरे पनि विभिन्न पारिवारिक र सामाजिक कारणले बीचमै लेखन यात्रा रोकिने गरेको यथार्थ छ। तर बुटवल एक निवासी धर्मी शाक्य भने निरन्तर सिर्जनामा सक्रिय हुनुहुन्छ। विशेष गरी शीतकाव्य लेखन रुचाउने उहाँ साहित्यले आफूलाई आत्मसन्तुष्टि र मानसिक शान्ति प्रदान गरेको बताउनुहुन्छ।
मेरो विशेष साहित्य मलाई चाहिँ मनपर्नेमा चाहिँ मेरो काव्य कवितातिर नै मेरो बढी रुचि छ। अरू कथा सथा लेख्नुभन्दा पनि कवितामा बढी रुचि छ र त्यसैले त्यस्तै गरी म समय भ्याएपछि मैले बौद्ध दर्शन अध्ययन गरेँ र बौद्ध दर्शन सम्बन्धी नै मैले 10वटा पुस्तक 7 8वटा पुस्तक निकालिसकेँ।
खुलेर आवाज उठाउँदा महिलावादी भन्ने ट्याग लगाउने प्रवृत्ति अझै पनि कायम रहेको छ। मनको साथी कृतिका लेखक शान्ति शेरचन साहित्यले आफूलाई चिनाउने मात्र होइन, विचार अभिव्यक्त गर्ने र समाजलाई सकारात्मक सन्देश दिने महत्त्वपूर्ण माध्यम बनेको बताउनुहुन्छ।
हजुर, मैले बुझ्दै नबुझेको बेलामा पनि 8 कक्षामा नै एउटा विदेश भन्ने कविता चाहिँ, 8 कक्षामा नै एउटा विदेश भन्ने कविता चाहिँ धेरै विदेश गएकोहरू त्यो बेलामा नफर्किँदाखेरि त्यो विदेश भन्ने पत्र पत्रिका थकाली स्मारिकामा चाहिँ मैले धेरैचोटि घाङ्लो भन्नेमा।
महिला स्रष्टाहरूका अनुभवले साहित्य केवल शब्दहरूको संयोजन होइन, सङ्घर्ष, संवेदना र समाज रूपान्तरणको अभियान पनि हो। चुनौतीका बीच पनि निरन्तर सिर्जनामा लागिरहनुभएका यस्ता महिलाहरूले नेपाली साहित्यलाई समृद्धि बनाउनुका साथै नयाँ पुस्ताका लागि प्रेरणाको उदाहरण प्रस्तुत गरिरहनु भएको छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।